काठमाडौं महानगरपालिकाको नीति तथा कार्यक्रमलाई साकार पार्न आगामी आर्थिक वर्ष 2082-83 का लागि रु 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ सञ्चित कोषमा व्ययभार पर्ने र 65 करोड रुपैयाँ अन्य बाह्य व्ययभार हुने गरी कुल 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपैयाँको अनुमानित बजेट पेश गर्न चाहन्छु। आगामी आर्थिक वर्षको लागि सञ्चित कोषमा 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ जम्मा हुने देखिएको छ, जसमध्ये काठमाडौं महानगरपालिकाको आन्तरिक आय र बैंक मौजदात गरी कुल 20 अर्ब 12 करोड 64 लाख रुपैयाँको स्रोत व्यवस्थापन हुने अनुमान गरिएको छ भने नेपाल सरकार तथा प्रदेश सरकारबाट सशर्त समानीकरण राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुदान 4 अर्ब 98 करोड 79 लाख 41 हजार रुपैयाँको स्रोत सुनिश्चित भएको छ। क्षेत्रगत रूपमा हेर्दा प्रस्तुत बजेट तथा कार्यक्रम अन्तर्गत आर्थिक विकासमा कुल बजेटको 3% अर्थात् 75 करोड 34 लाख 30 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। त्यसैगरी सामाजिक विकासमा 20% अर्थात् 5 अर्ब 2 करोड 28 लाख 68 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। त्यसैगरी पूर्वाधार विकासतर्फ 51% अर्थात् 12 अर्ब 80 करोड 83 लाख 14 हजार रुपैयाँ रहेको छ भने सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ 12% अर्थात् 3 अर्ब 1 करोड 37 लाख 21 हजार प्रस्ताव गरिएको छ भने कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 14% अर्थात् 3 अर्ब 51 करोड 60 लाख 8 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। आगामी आर्थिक वर्षमा काठमाडौं महानगरपालिका क्षेत्रभित्रका पूर्वाधार योजनाहरूलाई उच्च प्राथमिकतामा राखिएको छ भने फोहोर मैला व्यवस्थापन, विद्यालय शिक्षा प्रणाली सुधार, सुशासन प्रवर्धन, सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको क्षमता अभिवृद्धि, एक ओडा एक उद्यमशीलता कार्यक्रमको प्रवर्धन गरी रोजगारी र आय वृद्धि गर्ने कार्यक्रमहरूलाई समेत उच्च प्राथमिकतामा राखिएको छ। त्यसैगरी काठमाडौं महानगरपालिका क्षेत्रभित्र ध्वनि प्रदूषण कम गर्ने, सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने, महानगर क्षेत्रका ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्व बोकेका मठ मन्दिरहरू, पोखरी, हिती, बाहा, बही, ननी, चुक लगायतका सम्पदा स्थलहरूको संरक्षण र प्रवर्धनमा समेत बजेट व्यवस्थापन गरिएको छ। सभा अध्यक्षज्यू एवं नगरसभाका सदस्यज्यूहरू, आगामी आर्थिक वर्षमा आन्तरिक आयतर्फ काठमाडौं महानगरपालिकाले लक्ष्य लिए अनुसारको प्रगति हासिल गर्नका लागि देहाएका नीतिहरू अवलम्बन गरेको छ। आगामी आर्थिक वर्षका लागि राजस्व वसुलीका लागि प्रभावकारी बनाउनका लागि व्यवसाय करमा नयाँ करदाता पहिचान गर्ने, करदाताहरूलाई व्यवसाय कर कारोबार हुने स्थलमै गएर समन्वय तथा सहजीकरण गर्ने कार्यलाई प्राथमिकतामा राखिनेछ। त्यसैगरी आगामी आर्थिक वर्ष 2082-83मा करको दायरामा नआएका करदाताहरूलाई करको दायरामा ल्याउन पौष मसान्तसम्म कर बुझाउने करदाताहरूलाई 10% छुट दिएको छ। बहाल करलाई एकद्वार प्रणाली मार्फत सङ्कलन गर्न सङ्घीय सरकारसँग समन्वय र सहकार्य गर्ने व्यवस्था मिलाइनेछ। साथै करप्रतिको अपनत्व र विश्वास अभिवृद्धि गर्नका लागि केही करका शीर्षकमा सिफारिस दस्तुर निशुल्क गरिएको छ। कर विश्लेषण र करको दायरा वृद्धि गर्न विज्ञ सहितको सरकारवाला निकायहरूसँग सहकार्य गर्ने कार्यक्रमहरू पनि प्रस्ताव गरिएको छ। करदातालाई वस्तुगत सङ्घहरूसँग आबद्ध गरी दायरा फराकिलो बनाउने सोच अघि सारिएको छ। सभाध्यक्षज्यू र नगरसभाका सदस्यज्यूहरू, अन्त्यमा काठमाडौं महानगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 का लागि यस गरिमामय सभामा प्रस्तुत भएको वार्षिक नीति तथा कार्यक्रमहरू समग्र महानगर क्षेत्रहरूका विकासका लागि भएकाले यसको कार्यान्वयन गर्न सबै वर्ग, समुदाय, नगरसभा सदस्य, कार्यपालिका सदस्य, कर्मचारी, पत्रकार सबै एकजुट भएर सक्रिय हुनुपर्ने देखिएको छ।